एकैछिन, ल टी-सर्ट त हेर्दा लागेको छैन आज। ल बस्ने भान्जी। म यहाँ निस्किछु त हजुर, गइहाल्नु नि यता। बसिहाल्नु। भान्जा बाबु,
पाइराख्नु भएको छ, फर्स्ट अनुभव छ तपाईँको, हलमा पनि हिँडिराख्नु भएको छ।
धन्यवाद। अनि एकदमै राम्रो पोजिटिभ रिभ्युजहरू आइरहेको छ। हजुरहरूले पनि देख्नुभयो, हरेक दर्शकहरू एउटा पोजिटिभ राम्रो रिभ्यू दिनको लागि लाइन लागेरै बस्नु भएको थियो। सम्भवतः मुभीहरूमा आफू आउने जाने आउने जाने नै हुन्छ, कसैको वास्ता नगर्ने नै हुन्छ, तर यो मुभीलाई चाहिँ सायद राम्रो लागेर र मन पराएर नै होला, कुरेर भए पनि म राम्रो कुराहरू अथवा राम्रो रिभ्युजहरू दिएर जान्छु भनेर नै होला कतिपय मान्छेहरू रुँदै निस्किनु भएको थियो। त्यो देख्दाखेरि चाहिँ अब हाम्रो कामलाई एप्रिसिएट गर्नुभएछ, सराहनीय काम गरेछौँ हामीले भनेर अलिकता आनन्द मान्ने ठाउँ छ। अनि हाउसफुल देखिहाल्नुभयो, त्यो पनि अब सेकेन्ड सो पनि मलाई लाग्छ यो हाउसफुल नै छ। अनि काठमाडौँ बाहिरका हलहरू अलमोस्ट हलहरूले धेरै नै राम्रो साथ दिनुभएको छ, दर्शकहरूले धेरै नै राम्रो साथ दिनुभएको छ। अलमोस्ट हलहरू काठमाडौँ बाहिरका हाउसफुल नै छन् र यो सबै साथ र सपोर्टको लागि सबै दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी एकदमै कृतज्ञ छौँ उहाँहरूप्रति, खुसी छौँ एकदमै एकदमै खुसी छौँ।
प्रकाशजी, यो तपाईँको डाइरेक्सन फर्स्ट पनि भयो, डाइरेक्सनको राम्रो तारिफ भइरहेछ कि कथा लेखन कि तपाईँको अभिनय के छ विशेष बढी पाउनु भएको, यो फर्स्ट डेब्यू भएको भएर पनि?
सबै कुराको मिश्रित नै छ। मलाई चाहिँ एकदमै खासमा के हो त सबभन्दा बेस्ट आफ्नो तर्फबाट भनेर चाहिँ अलिकति कसैको अब स्टोरी टेलिङ राम्रो छ भनेर भनिरहनु भएको छ, कतिपयले चाहिँ त्यसमा प्रयोग गरेको यो अलिकति संवाद बेसको, डाइलग बेसको फिल्म भएको हुनाले त्यसमा प्रयोग भएका संवादहरू राम्रो छ है भनेर प्रतिक्रिया दिइरहनु भएको छ एज अ राइटर। अनि अब यो विभिन्न विधामा काम गरिसकेपछि चाहिँ स्पेसिफिक यो नै राम्रो अथवा यो नराम्रो भनेर मानिसहरूले चाहिँ नभन्नु हुँदो रहेछ। समग्रतामा चाहिँ जस्तो मेकिङ वाइज पनि, राइटिङ वाइज पनि, एक्टिङ वाइज पनि त्यसलाई समग्रमा राम्रो छ है, समग्रमा यसले उठाएका विषयहरू, प्रस्तुतिकरणहरू समग्रमा राम्रो छ भनेर भनिरहनु भएको छ। स्पेसिफिक यो पाटो चाहिँ एकदमै बेस्ट छ भनेर चाहिँ अब सायद अलि कम्पेरिटिभली चाहिँ अभिनय पनि ठिकठाकै देखिएको छ भन्नुभएको छ धेरैजनाले चाहिँ।
बसन्त सँगसँगै शान्तिलाई पनि एकदमै धेरै खोजिराख्नु भएको छ दर्शकले। शान्तिजी चाहिँ कता हुनुहुन्छ, किन?
होइन, आज यहाँ शान्ति, प्रेम, हाम्रो सत्य, शिवांशी सबैजना जाममा फसिरहनु भएको छ। हामी चाहिँ अलिकति जाम चलेर कुदिहाल्यौँ।
हामी दुईजना अलि चाँडै आइपुग्यो, अलि बाटो भएर।
सो उहाँहरू चाहिँ अब बाटोमा अल्झिनु भयो आज।
विशेष के भइरहेछ, अब कस्तो होला भन्ने अपेक्षा छ, माउथ पब्लिसिटीले कति काम गर्ला भन्ने छ। अब यो दुई दिनको रेस्पोन्स हेर्दा हिजो पनि धेरै हल पुग्नु भएको छ, धेरै दर्शकसँग प्रतिक्रिया पनि लिनु भएको छ।
होइन, अब समग्रमा चाहिँ जस्तो जतिजनाले हेर्नु भएको छ उहाँहरूले चाहिँ हेर्नुपर्ने फिल्म भनेर रिकमेन्ड गरिरहनु भएको छ। जस्तो स्टोरीतिर, सर्ट्सतिर, टिकटकतिर हेर्ने हो भने चाहिँ ल फिल्म हेरेका दर्शकहरूको इङ्गेजमेन्ट चाहिँ देखिन्छ, ल हेर्नु है हामीलाई यो मन पर्यो, यो पार्टले मन छोयो, यो भयो भनेर उहाँहरूले भनिरहनु भएको छ। तर समग्रतामा चाहिँ जुन अब यो अलिकति देशकाल परिस्थितिले गर्दा पनि होला, काठमाडौँमा चाहिँ त्यति धेरै उत्साहजनक भनौँ न मानिसहरू निस्किरहनु भएको छैन। तर उपत्यका बाहिरको कुरा गर्नुहुन्छ भने त हिजो र अस्तिको हल रिपोर्ट पनि एकदमै राम्रो छ र हामी खुसी नै छौँ।
के कुराले खास यो इनिसियल अलिक कम भयो भन्ने लाग्छ तपाईँले?
होइन, प्राय अहिले पछिल्लो समयमा नेपाली फिल्महरूको, अब हुन त मेरो पहिलो फिल्म हो, म फर्स्ट डे अलिकति नर्भस पनि थिएँ।
तपाईँको ऊ चाहिँ
खासमा के हुन्छ त नेपाली फिल्म अथवा नेपाली अडियन्सको प्र्याक्टिस भन्ने हामीले सोचेका थियौँ। तर कम्पेरिटिभली शुक्रबारभन्दा शनिबार राम्रो र शनिबारभन्दा आज अलिकति राम्रो त्यस्तो भइरहेको छ। हुन चाहिँ बढिरहेको छ।
दर्शकले गीत, फर्स्ट गीत र टिजर आउँदै तपाईँको अनाउन्समेन्ट टिजरबाट यो फिल्म चाहिँ यो वर्षको सर्वाधिक चाहिँ ओपनिङ लिन्छ होला भन्ने अपेक्षा थियो, तर त्यो उसमा चाहिँ अलि देखिएन, कहाँ चुके भन्ने चाहिँ तपाईँलाई त्यस्तो केही भएको छ, थाहा छ?
हजुर। खै यो त अब हाम्रो हातको कुरा पनि भएन होइन। अब दर्शकहरूले कसरी लिइरहनु भएको छ, कसरी हेर्ने भनेर सायद यो हाम्रो फिल्म मात्र होइन, योभन्दा अगाडिका एकदमै राम्रो मिडियामा हाइप भएका चलचित्रहरूको पनि इनिसियल नभएर बिस्तारै बिस्तारै माउथ टु माउथ नेपाली अडियन्सहरू एकदम स्मार्ट भइसक्नु भएको छ। अब हल्लाको भरमा भन्दा पनि सुनेर थाहा पाएर मात्रै हेर्ने भन्ने खालको धेरै अडियन्सको भएर होला। हामी त त्यही पनि जुन ओपनिङ थियो हल रिपोर्ट अनुसार आज मैले त त्यति पनि एक्सपेक्ट गरेको थिइनँ खासमा, र त्यो पनि मलाई त एकदम राम्रो लाग्यो। आज मात्रै मैले फर्स्ट डेको हल रिपोर्ट थाहा पाएँ, त्यसले गर्दाखेरि त हामी उत्साहजनक नै छ।
कतिको म्यासेज कलहरू कति आइरहेछ तपाईँलाई शुभकामनाको, यो बसन्तलाई लिएर, यो कथावस्तुलाई लिएर? यो एकदमै रिस्क कथावस्तु पनि हो।
हो, एकदमै व्यावसायिक हिसाबले चाहिँ एकदमै एकदमै कमर्सियल हुने विषयवस्तु अथवा स्टोरी होइन। मैले अब हाम्रो प्रोड्युसरज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँले ट्रस्ट गरिदिनु भयो। अलिकति रिस्क चाहिँ थियो, तर यसलाई सकेसम्म हामीले कमर्सियल पनि बनाउने सोचिरहेका थियौँ। जति यो साहित्यिक छ, जति साङ्गीतिक छ, जति वस्तुगत छ, एट the same time त्यति नै इन्टरटेनिङ पनि छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसरी नै बनाउने यसलाई स्टोरी टेलिङ चाहिँ त्यसरी गर्ने नै मेरो जसरी अघिल्ला गीतहरूको शैली थियो, त्यसमा एक खालको मेसेज पनि हुन्थ्यो र एक खालको इन्टरटेन पनि हुन्थ्यो। यसले पनि सँगसँगै अगाडि बढेको छ जस्तो चाहिँ मलाई लागेको छ।
साहित्यिक प्याटर्नले गर्दा अलिकति दर्शकलाई बुझ्न गाह्रो भयो हो भन्ने फिल भयो तपाईँलाई?
खै त्यस्तो त छैन, सरल नै छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो जुन डिटेलिङमा हामीले स्टोरी टेलिङ गरेका थियौँ त्यसमा कुनै कुनै पार्टहरूमा दर्शकहरू कनेक्ट नहुनु स्वाभाविक हो, तर धेरैजनाले चाहिँ त्यसमा प्रयोग गरेको कला, बिम्ब, साहित्यप्रति पनि मान्छेहरू कनेक्ट भइरहनु भएको छ।
निर्माताज्यू, के छ त फर्स्ट, अब कतिको तपाईँलाई बधाई आइरहेछ, के छ?
एकदमै धेरै म्यासेज कलहरू आइरहेको छ, रेस्पोन्स पनि एकदम राम्रो आइरहेको छ।
तपाईँले राम्रो ठाउँमा लगानी गर्यो भन्ने।
एकदमै राम्रो ठाउँमा लगानी गर्यो, एउटा क्लिक लाग्ने ठाउँमा लगानी गर्यो भने जस्तो। अब मुभी भनेको नि एउटा तपाईँको लगभग एउटा टाइप अफ ग्याम्लिङ जस्तै हो, तिर हान्ने हो, लायो भने लायो, लाएन भने लाएन भने जस्तै चिज हो मुभी भनेको चाहिँ। अब ओभरनाइटमा सुहा हुन पनि सक्छ, ओभरनाइटमा एसेन्डिङ उसमा जानु पनि सक्छ, एउटा मनी वाइज पनि। तर यो बसन्तलाई चाहिँ यति धेरै माया गरिदिनु भएको छ। हामीले फर्स्ट सेकेन्ड डेको कलेक्सन हेर्दा, हलको रिपोर्ट हेर्दाखेरि पनि एकदमै उत्साहजनक, एकदमै आशा लाग्दो कलेक्सन भएको छ र यो एकदम बढ्दै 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 छ। प्रत्येक दिन हलमा दर्शकको सङ्ख्या अनि हामीहरूको कलेक्सनको एउटा अमाउन्ट पनि एसेन्डिङ अर्डरमा छ। त्यो भएको हुनाले चाहिँ अब माउथ पब्लिसिटी भनेको जुनै पनि कुराको सबैभन्दा ठुलो प्रचार हो र त्यो प्रचार सबै दर्शक श्रोताहरूले गरिदिनु भएको छ, हामीलाई मन पराइदिनु भएको छ, हामीले गरेको कामलाई एप्रिसिएट सराहनीय छ भनेर भनिदिनु भएको छ। तपाईँहरूले पनि आफै देख्नुभयो लाइभ पनि कति धेरै दर्शकहरूले त्यति राम्रो प्रतिक्रिया ब्याक टु ब्याक दिँदै निस्किनु पनि भयो। हाम्रो कमाइ भनेको त्यही हो, उहाँहरूको मन बुझाउन सकिएछ, उहाँहरूलाई खुसी बनाउन सकिएछ। 3 घन्टा अथवा 2.5 घन्टा एउटा चाहिँ नन स्टप रूपमा सलल्ल मुभी बगेर उहाँहरूलाई 3 घन्टा चाहिँ बोरिङ नलागिकन तिरेको पैसाको पैसा असुल खालको एउटा चाहिँ इन्टरटेनमेन्ट क्षेत्रको एउटा चाहिँ इपिक भनौँ न, एउटा चाहिँ कृति गराइएछ। त्यसलाई चाहिँ छायाङ्कन गरेर चाहिँ हलसम्म लिएर आइएछ, उहाँहरू सबै खुसी हुनुभएको छ। त्यही नै हो हाम्रो कमाइ भनेको खासमा चाहिँ। उहाँहरू खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ। अब आउने दिनहरूमा झनै यो उत्साह बढ्दै जाने देखेको छु। त्यो फोरकास्ट मैले आजैबाट पनि देखेँ, हिजोबाट पनि देखेँ। सम्भवतः बसन्त मुभीले धेरै राम्रो व्यापार पनि गर्दछ र दर्शक श्रोताहरूलाई खुसी र आनन्द पनि गराउँछ जस्तो लाग्छ मलाई चाहिँ।
प्रकाशजी के भन्नुहुन्छ अन्तिममा अब दर्शकलाई, अब भोलिबाट पनि यो अब विक डे पनि हो यो चाहिँ।
हजुर, ठिकै छ। अब बिस्तारै माउथ टु माउथ भइरहेको छ। नेपालमा त उत्साहजनक छ, बाहिरतिर पनि धेरैवटा देशमा Europe, America, UK, Canada, Middle East, Japan, Korea लगायतका देशहरूमा लाग्दैछ। सम्भवतः जापानमा भोलि लाग्दैछ क्यारे। सबैजनाले हेरेर आफ्नो सल्लाह सुझाव दिनुहोला। एउटा मौलिक एउटा सामाजिक विषयवस्तुमाथि बनेको चलचित्र छ। सम्भवतः हामी सबैलाई यसले कनेक्ट गर्छ जस्तो लाग्छ मलाई। हेरेर साथ दिनुहोला।
हस्, thank you.
Thank you.
Thank you.
म 6-7 वर्ष अगाडिको मलाई सम्झिन्छु। त्यतिखेर चाहिँ गलबन्दी गीत रिलिज भएको थियो र मलाई साँच्चीकै कुनै ब्रान्डसँग चाहिँ as a brand face, brand ambassador भएर काम गर्ने एकदमै मन थियो। सो डिएनएले चाहिँ मलाई पहिलोपटक एप्रोच गरेको थियो ब्रान्ड एम्बेसडरको लागि। र 6-7 वर्ष अगाडि नै उहाँहरू स्थापित हुनुभएको अर्को एउटा सिस्टर ब्रान्डबाट, अनि यो अर्को छुट्टै डिएनए भनेर उहाँले नयाँ क्लोथिङ स्टार्ट गर्नुभयो र स्टार्टिङदेखि नै म उसँग छु। एकदमै कम्फर्ट लाग्छ। आजसम्म पनि नर्मल्ली म डिएनए लगाइरहेको हुन्छु।
प्रकाशजी कतिको फेसन कन्सियस, फेसनमा चाहिँ यो डिएनएको लुगा अलिक रफ टफ भएर देखेर हिँड्न कतिको रुचाउने?
होइन, पर्सनली चाहिँ म अलिकति कम्फर्टेबल भएर हिँड्न रुचाउँछु। मलाई चाहिँ एकदम फेसनेबल भन्दा पनि पर्सनल लाइफमा चाहिँ अलिक बोरिङ नै छ मेरो फेसन सेन्स। तैपनि अब यो डिएनएसँग जोडिसकेपछि उहाँहरूको एउटा विशेषता भनेको चाहिँ एकदम वाइड रेन्ज भेराइटी छ क्या। भनेको जे पनि अब एउटा वेयरिङको लागि चाहिने शरीरमा जे जे चाहिन्छ त्यो सबै कुराहरू जुत्तादेखि लिएर मोजादेखि लिएर एक्सेसरिजहरूदेखि लिएर सबै खालको, त्यो भएर मलाई आवश्यकता अनुसार चाहिँ लिएर युज गरिरहेको हुन्छु। एकदम कम्फर्ट पनि लाग्छ।
डिएनएसँग जोडिँदाको अनुभव कस्तो थियो? पहिला तपाईँलाई कसरी अफर आएको थियो त्यति चाहिँ पाउँदैन।
एकदमै गलबन्दी एकदमै चलिरहेको बेलामा चाहिँ उहाँहरूले त्यो एकदम सरप्राइज नै थियो। सम्भवतः एउटा म्युजिकबाट अथवा अझ त्यसमा पनि लोकदोहोरीबाट कुनै ब्रान्डसँग एसोसिएट भएको त्यो मेरो मात्र होइन, अरू धेरै कलाकारको लागि पहिलो अनुभव थियो होइन। अनि त्यसपछि हामीले यसको चाहिँ उमा चाहिँ मैले एउटा।